दैनिक रूपमा नेपालबाट विदेश हुने युवाको संख्या लगभग 2000को हाराहारीमा हुने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। यो अवस्था नेपाल जस्तो विकास उन्मुख देशका लागि निकै दुखद विषय हो। तर केही यस्ता युवा पनि छन् जसले देशभित्रै आफै सक्षम हुने आधारहरूको खोजी मात्रै गरेका छैनन्, कामै गरेर देखाएका छन्। उनीहरूले सुखी नेपाल, समृद्ध नेपाल निर्माणमा उत्तिकै सहयोग पनि गरिरहेका छन्।
स्वदेशमा रोजगारीको अवस्था नरहेको भन्दै दैनिक हजारौंको संख्यामा नेपाली युवाहरू विश्वका विभिन्न देशमा जाने क्रम बढ्दो छ। युवा शक्ति बाहिरिनु कुनै पनि देशका लागि सकारात्मक विषय होइन। नेपाल जस्तो विकासोन्मुख देशका लागि त यस्तो अवस्था दीर्घकालीन रूपमा ठूलो समस्या हो। सरकारले युवा रोजगार तथा स्वरोजगार लगायतका विभिन्न योजनाहरू अगाडि बढाए पनि त्यसको खासै सकारात्मक प्रभाव भने देखिएको छैन। तर केही यस्ता उद्यमशील युवाहरू पनि छन् जसले सरकारको मुख मात्रै नताकी आफ्नै उद्यम मार्फत देशले देखेको सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्न योगदान दिइरहेका छन्। यसको ज्वलन्त उदाहरण हो काठमाडौँ लगायत देशभर विभिन्न शहरमा खुलेका चिया व्यवसायीहरू। चियाको व्यापारले अहिले देशको राजधानी काठमाडौँ छपक्कै ढाकेको छ। काठमाडौँ उपत्यकाको तीनै जिल्लामा युवाहरूले विभिन्न नाममा सञ्चालन गरेका चिया पसलले युवा ग्राहकलाई पनि उत्तिकै आकर्षण गरेको देखिन्छ। सहरी जीवनमा अभ्यस्त युवाहरूले छोटो मिठो समय बिताउने बहानासँग चिया गफलाई जोड्दा व्यवसायमा राम्रो मलजल पाएको व्यवसायीको बुझाइ छ।
हामीले टार्गेट गरेको चाहिँ नर्मली अब जस्तो अब टार्गेटेड चाहिँ अब 20 to 30 को एउटा एज ग्रुपलाई त्यसरी हेरेको थियौँ सुरुमा हेर्दाखेरि चाहिँ। तर हामीले चाहिँ पछाडि फेरि त्यो मात्रै फोकस गरेर पनि भएन, अलिकति एज टाइपको सबैजनालाई चाहिँ अटाउन मिल्ने गरी नै हामीले त्यो कन्सेप्टलाई डेभलप गर्दै गर्दै लिएर गएर अहिले चाहिँ टार्गेटेड भनौँ न 20 देखि 30-35 वर्षसम्मको उमेर भए पनि सबैजनालाई अटाउन मिल्ने गरी नै त्यही किसिमबाट चाहिँ हामीले डेभलप गरेका छौँ।
हरेक पेसा, हरेक व्यवसाय, हरेक प्रकृतिको जुन प्रकारको सम्भावना छ त्यसलाई अलिक फरक ढङ्गले, फरक प्रकारले पस्किन सकियो भने नेपालमा पनि एकदमै प्रचुर सम्भावना छ। किन सम्भावना छ भने अझ अब 2-4 वर्ष पछाडि नेपालमा विदेश गएको मान्छे पनि फर्केर आउनुपर्ने वातावरण बनाउन त नेपालमै उद्यमशीलता गरेर केही राम्रो प्रदर्शन गरेपछि मात्रै सम्भव हुने कुरा हो।
राजधानी केन्द्रित भएर हेर्ने हो भने यतिबेला थुप्रै युवाहरू चिया व्यवसायमा रमाइरहेको देख्न सकिन्छ। पढ्दै कमाउँदै गर्न सकिने र थोरै लगानीमा सुरु गर्न सकिने भएकाले चिया व्यवसायमा युवाहरूको आकर्षण बढिरहेको छ। युवाहरूले आफूले सहजै गर्न सक्ने साना लगानीका व्यवसाय गर्ने हो भने रोजगारीका लागि विदेश जाने लहरमा कमी आउने देखिन्छ। तर साना लगानीमा व्यवसाय गर्ने व्यवसायीहरूप्रति सरकारले कुनै चासो नराखेको युवा व्यवसायीहरू गुनासो गर्छन्।
अब यो कस्टिङ, मसलाहरूको कस्टिङ चाहिँ अलिकति अब बाहिरबाट इम्पोर्ट गर्नुपर्ने भएको हुनाले चाहिँ अलिकति हाई चाहिँ हामीलाई पर्न जान्छ। अब त्यो हाई पर्न जाँदाखेरि अब मसला महँगियो भनेर अब हामीले चियाको रेट ढाट्टै मगाउन चाहिँ सकिँदैन। एउटा समस्या चाहिँ एउटा मसलाकै छ हामीलाई चाहिँ, किनभने मसला एकदम हाई कस्टिङ भइसकेको छ। अब 3000 रुपियाँ पर्ने केजीको मसला अहिले 6000 7000 पुगिसक्यो भने त्यसले चाहिँ अलिकति समस्या छ, नेपालको प्रोडक्ट नभएको हुनाले।
देशको मेरुदण्ड भनेकै युवा शक्ति हो। विश्वमा हरेक देशको इतिहास हेर्ने हो भने कुनै पनि कालखण्डमा भएका आर्थिक तथा राजनीतिक परिवर्तनहरूमा युवाको भूमिका नै निर्णायक बन्ने गरेको छ। यस अर्थमा पनि युवाले गरेका प्रयासमा सहज वातावरणको सिर्जना गरी युवा शक्तिलाई जागरुक बनाउनु सरकारको दायित्व हो भने समाज र राष्ट्रलाई योगदान पुग्ने गरी जागरुक हुनु युवा शक्तिको कर्तव्य हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथ पुष्पाश्री कार्की।